हेलो एन्ड नमस्ते, welcome back to my another vlog and I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज चाहिँ हामी यो धुर्कोट राजस्थलमा रहेको बिचित्र गुफा हैन, प्रख्यात पर्यटकीय स्थल यो बिचित्र गुफामा आएको छौँ। अनि घर बस्दा बस्दा बोर लाग्यो हैन, कन्टेन्ट बनाउने केही पनि भएन कन्टेन्टहरू। अनि आज दाईहरू आउँदै हुनुहुँदो रहेछ हैन, त्यसपछि म पनि यसो दाईहरूसँग आएको, म पनि हल्का यसो ब्लग बनाउँछु हैन, त्यो भएर आएको थिएँ। दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ अनि टक्क यहाँबाट चौरको देख्न सक्नुहुन्छ। एन्ड अब चाहिँ हामी यहाँ बिचित्र गुफानिर जान्छौँ होइन, देखाउँछौँ। बाहिर यत्रिको पाल भयो नि, भित्र त्यसको कति ठुलो ठुलो त्यहाँभित्र एरिया रहेको छ होइन, सबजना सब देखाउँछौँ होइन। टक्क म अब यहाँबाट जान्छु। अहिले चाहिँ हामी धुर्कोट टक्क गुफा नजिकै आइपुग्यौँ होइन, त्यहाँ तलतिर छ गुफा चाहिँ। अनि यो चाहिँ हाम्रो गेट भयो होइन, वन्डरफुल केभ होइन, बिचित्र गुफा। टक्क यहाँबाट जान्छौँ हामी भित्र। र यी के अरे भिडियो गर्न कति गाह्रो हुन्छ म देखाउँछु है तपाईँहरूलाई, हेर्नु यहाँ।
ठाउँमा आउन चाहनुभयो भने, यदि तपाईँहरू यो ठाउँमा आउन पाउनुभयो भने आउनुहुन्छ कि नै कमेन्ट गरिदिनु होला। सामान्य भयो।
कटहरले चाहिँ आएको।
देख्न कति गाह्रो हुन्छ। अब हामी यहाँभित्र यहाँ खै त, अनि टक्क यहाँभित्र एक लट मान्छे गइसकेका रहेछन् होइन। अनि हामी चाहिँ अब यहाँ बाहिर बस्छौँ, तिनीहरू आउँदा बित्तिकै अब यहाँ क्वेसन सोद्धा सोध्ने हुन्छ होला होइन। देखाउनु स्ट्यान्ड लगाएपछि खिच्नुपर्छ र भेग लगे गयो भने कति लाग्छ जान्छ।
जान्छ क्या नि यार, खाने गर्छ चाहिँ। ओ यस्तो दामी यार। दर्शकवृन्द नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीले। यति बेला म गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वार्ड नम्बर 5 यो वस्तुको बिचित्र गुफामा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो हो बिचित्र गुफा। यसभित्र साँच्चीकै विचित्र नै छ। यो कुनै मानव निर्मित नभइकन एउटा प्राकृतिकले नै बनाइदिएका विभिन्न आकृतिहरू कोरेको छ अरे यसभित्र। यसबारेमा आज हामी चर्चा गर्नेछौँ। अझ खासमा के हो भन्दा यो बिचित्र गुफाभित्र छिरिसकेपछि एउटा स्वर्ग जाने ठाउँ छ अरे, जिउँदै स्वर्ग जाने। तपाईँलाई पत्यार नलाग्न पनि सक्छ के जिउँदै पनि स्वर्ग जान सकिन्छ र हो भन्ने लाग्न सक्छ। आज हामी यसको बारेमा पुष्टि गर्नेछौँ। साँच्चीकै यो धुर्कोटको बिचित्र गुफाभित्र रहेछ। जसले पाप गरेको छैन, जसले जिन्दगीमा केही नराम्रो काम गरेको छैन, त्यो सहजै एउटा स्वर्ग जान सक्छ भन्ने एउटा मान्यता रहेछ। यसबारेमा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस्, आजको भिडियो सामग्री अरू भिडियोभन्दा खास हुनेछ। आजको भिडियो सामग्री सुरु गर्न थालौँ है त। बिचित्र गुफा घुमेर आइसक्नु भएको छ। मैले उहाँलाई कस्तो लाग्यो केही प्रतिक्रिया लिन चाहन्छु। सुरुमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो चाहिँ सुनिल पन्थी हो। म चाहिँ घमेरदेखि हो। म चाहिँ बस्ती काठमाडौँ अहिले।
हजुर, ए बसी काठमाडौँ छैन?
हजुर हजुर।
भित्र घुम्नुभयो, कस्तो कस्तो चिजहरू देख्नुभयो?
अनि एकदम मलाई राम्रो लाग्यो होइन। हाम्रो चाहिँ अनि यो सांस्कृतिक तथा धार्मिक हिसाबले होइन, अब हुन्छ नि एउटा मान्यता, अब शिवको मूर्तिहरू, गणेशको मूर्तिहरू।
हजुर, यहाँ एउटा अचम्मको के छ भने होइन, विभिन्न कलात्मक चिज त यहाँ छँदैछन् होइन। एउटा स्वर्ग जाने ठाउँ छ अरे होइन।
हजुर हजुर
पाप गरे त्यो दुलोमा छिर्न सकिन्न अरे, स्वर्ग जान सकिन्न अरे होइन।
हजुर हजुर
जसले पाप गरेको छैन त्यो स्वर्गमा गएर नाम लेख्न सकिन्छ भन्ने एउटा हल्ला छ।
हजुर।
के साँच्चीकै हो त भित्र स्वर्ग जाने ठाउँ छ त?
सायद अब साँच्चै होला, अब म छिर्न सकिनँ होइन।
भनेपछि त पाप गर्नुभएको रहेछ।
म पनि पाप गरेँ होला सायद होइन।
हजुर हजुर,
म फर्केर आएँ होइन। अब जगेट लाएर हो कि एउटा कुखुरो काटेको थिएँ, अब त्यो कुखुरो काटेर पाप भयो होइन।
ओ भनेपछि दर्शकबिन ल देख्नुहोस् है, कुकुरो काट्यो आउँदा पनि छिर्न सकिँदो रहेछ।
डर लाग्यो।
सकेन सकेन।
भनेपछि समग्रमा कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो ल। हजुर, यो नेपालकै सबभन्दा ठुलो विचित्र
राम्रो लाग्यो होइन त?
लामखुट्टे माऱ्यो भने सकिन्न होला।
दोस्रो विचित्र गुफा भनिन्छ होइन,
बिचित्र गुफा भनिन्छ, तर हामीले बुकमा पढ्दा चाहिँ पहिलो नै भनेर पढे होइन।
पहिलो साँच्चीकै विचित्र रहेछ।
विचित्रै छ ल।
हस्, धन्यवाद।
ल धन्यवाद।
भर्खर बिचित्र गुफा घुमेर आइसक्नु भएको छ। मैले केही प्रतिक्रिया लिन्छु। हजुरको शुभ नाम?
अन्जिता खड्का।
कहाँदेखि आउनुभयो तपाईँ?
नयाँ गाउँ।
नयाँ गाउँदेखि। हजुर, सबै टिम नै नयाँ गाउँदेखि हो?
होइन, हामी चाहिँ घमेरदेखि हो।
ए घमेरदेखि होइन?
हजुर, एकदम राम्रो छ, भित्र जाँदा चाहिँ एकदम राम्रो छ।
कस्तो लाग्यो त यो गुफा? हजुर, के के देख्नुभयो खासमा? यो के रहेछ खास, यो किन आउने गुफामा?
अब त्यहाँ चाहिँ हामीले के भनौँ, नदेखेको चिजहरू पनि देख्न पाइने, अनि एकचोटि पनि नगएको मान्छे चाहिँ जाँदाखेरि डर लाग्दो पनि छ, तर जाँदा जाँदै निकै राम्रो
हजुर हजुर हजुर,
यहाँ एउटा चौरासी मिडिया अनि दैनिक
छ, हेर्दाखेरि एकदम राम्रो छ।
स्वर्ग जाने ठाउँमा जानुभयो त तपाईँ?
खबर अनि अर्को खै कुन अर्को कुन छ
स्वर्ग जाने ठाउँमा गएँ म, गइयो, एकदम राम्रो छ स्वर्ग।
हजुर, ए साँच्चीकै रहेछ स्वर्ग जाने ठाउँ?
हजुर, स्वर्ग जाने ठाउँ एकदम राम्रो छ।
हजुर अहिले चौरासीमा।
अब पाप गर्ने मान्छे हो कि खै के गर्ने मान्छे हो, जान नसक्ने पनि रहेछन् कोही कोही, हामी चाहिँ गयौँ। राम्रो छ त्यहाँ गएर पूजा गरेर आयौँ।
भनेपछि तपाईँ पुरै यो जिन्दगीमा पाप गर्नु भएको रहेछ होइन?
खै त्यस्तै लाग्यो।
अनि बहिनीलाई कस्तो लाग्यो? उति टाढा नयाँ गाउँदेखि आउनु भएको रहेछ,
राम्रो लाग्यो।
राम्रो लाग्यो होइन? के के कुरा देख्नुभयो, के के रहेछ?
गाईको मूर्तिहरू रहेछ अनि कोहीहरू।
विचित्र।
अनि हजुरलाई
मलाई पनि राम्रो लाग्यो।
राम्रो?
अलिकति समस्या त्यही लाइटिङको अलिकति समस्या पाइयो। यहाँ पुजारी बुवाले पनि भन्नुभयो कि यहाँभित्र लाइट बलेन, बाल्न खोजेको भन्न। यो सबैले, यो स्थानीय सरकारले, यहाँको गाउँपालिकाले यो यसका लागि केही संरक्षण प्रवर्धन गर्नुपर्छ।
भनेपछि पुगेन, लाइट पुगेन होइन? यो चाहिँ सम्बन्धित निकायको ध्यान जानु पर्यो।
छँदै छैन।
अब एउटा पर्यटक स्थल हो, दिनमा होइन सयौँ सङ्ख्यामा घुम्न आउनुहुन्छ।
हजुर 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 हजुर।
अरू के के को कमी देख्नुभयो त्यो पनि छर्लङ्ग बताइदिनुहोस्।
अरू कमी त त्यस्तो केही छैन। यहाँ त अब सबै ठिकै छ होइन।
हजुर।
सिँढीहरू बनाउनु भएको छ, नास्ता घर यताउति खाजा खानेलाई यताउति सबै सुविधा छ। र भित्रको लागि अलिकति लाइट
लाइट चाहियो, मेन चिज भनेको हामी भित्र हेर्ने हो होइन त, त्यसको लागि लाइटको आवश्यकता हुन्छ।
हेर्ने हो, त्यस आवश्यक एकदम हो। त्यो लाइटको परिपूर्ति गर्नु पर्यो।
समग्रमा अरू ठिक छ होइन त? हस् त, धन्यवाद।
एकदम ठिक छ, एकदम नमस्कार।
ल अब चाहिँ हामी यहाँ गुफाबाट भित्र छिर्न लागिसकेका छौँ होइन। यहाँ चाहिँ टक्क गेट लाउने, अरू मान्छे आउँछन् भनेर दाईहरू चाहिँ फेरि क्यामेरा बोकेर भन्दै जानु होइन।
मिडिया
ल
ल्याएर लाइट। कस्तो अचम्मको ठाउँ देखेको छ दर्शक महानुभावहरू। गुल्मी धुर्कोट आउँदै गर्दा यो
अब यहाँ चाहिँ अब दुई तिनवटा भिडियो गर्ने भइसकेपछि होइन, तिनवटा बोल्न चाहिँ अब मिलेन। सो दाइले जे जे भन्नुहुन्छ त्यही चाहिँ म यसमा के अरे रेकर्ड गर्छु होइन, अनि त्यही हालिदिन्छु है।
हामी जाउँछु बाँदरी।
हजुर, अङ्कलको नाम के अरे?
सबैजनाले ध्यान दिएर सुनिदिनु होला टक्क।
मेरो भानुभक्त भण्डारी।
भानुभक्त भण्डारी अङ्कलले चाहिँ अब हामीलाई सम्पूर्ण जानकारी दिनुहुनेछ है त।
ल गाइड हुन्छ, पुजारी हुन्छ, तपाईँहरू।
ल हजुर
ल हामी अब भित्र पस्दैछौँ।
हजुर हजुर।
यहाँ तपाईँको गेट बनाएको छ।
गेट, यो गेट।
यो सुरुमा तपाईँको भगवान्सित भित्र पस्दाखेरि शरण परेको मानिन्छ यसलाई हामीले, न्युरी परेर।
हजुर हजुर, न्युरी परेर।
पहिले पहिले तपाईँको यिनी घरका ढोका नि कस्तो हचाउँथ्यो नि, त्यो शरण परेको मानिन्छ र न्युरी पर्नु।
हजुर हजुर, न्युरी परेर जानुपर्ने रहेछ।
यो सबै वृत्तान्तै बताउँ होइन।
एक घन्टा गर्नु।
हजुर हजुर,
अब यो गुफा फेला परेको तपाईँको 2045 साल र यो गुफा फेला पर्दाखेरि तपाईँको यिनी भित्ताहरू पुरा सेता चमकदार थियो, टल्किन्थे।
2045 सालमा। हजुर हजुर।
यो पछि अब अलिकति यो तपाईँ गेटहरू नै, पछि अब लाइटहरू नै, मान्छेहरूले अब पेटेमासहरू बाल्ने, राँकाहरू बाल्दाखेरि रङ सेरेको चमक कम हुँदै गयो। यो अहिले पनि टल्के देख्नुहुन्छ कता कति। र यहाँ सुरुमा नि गेटहरू बनाएका छन्, अलग एउटा कक्षमा अलग अलग भगवान्को मूर्तिहरू देखिन्छ। यहाँ
भनेपछि मानिसले हात लगाएपछि यो चमक त घटेको होला है।
चमक कम हुँदै गयो, चमक कम हुँदै गयो।
हजुर।
र यहाँ पनि गेट बनाएको छ, भित्र बस्दा यो भगवान्सित शरण परेको मानिस यसलाई पनि।
हजुर हजुर, हल्का निक्लेर जानु पर्ने रहेछ।
अब हामी जति भित्र गयो त्यो फराकिलो हुँदै जान्छ।
अह है, लाइट कहाँ
र यहाँ हामीले अरू अरू गुफामा तपाईँको मूर्तिहरू बनाएर राखेका छन्, गुफामा रङहरू लगाएका छन्।
आएन,
यहाँ हामीले केही गरेका छौँ, सब नेचुरल। धार्मिक किताबसित मेल खान्छन्, महाभारत, रामायण, भागवत भयो होइन र। र यहाँ हामीले यो नरसिंह अवतार भने सुन्नुहोस्, यो भागवत किताबमा लेखेको हुन्छ। विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसलाई मार्छन् हिरण्यकश्यप भन्ने। त्यसको लागि नि हामीले नङ्ग्रा देख्नुभयो नि, यहाँ नङ्ग्रा बनेका छन्। यहाँ कता कता हात लगाउँदा मानिसहरूले भाँचिसके, यहाँ नङ्ग्रा छन्। यो पुरा हातको हत्केली, यो छाती, यो बाघको मुख यानि थुतुनो मानियो छ। बाघको मन्टो मान्छेको शरीर गरेर साँझ पख न भित्र न बाहिर, न आकाश न जमिन न काँचो सुकेको सँघारामा राखेर यिनी नगले वध गरेर मारेको पाइन्छ। यो भागवत गीतामा पाइन्छ नरसिंह अवतार।
हजुर।
हजुर, अब यताउता चट्टानी चट्टान चाहिँ अब बेग्ला बेग्लै आकृतिहरू। अब यो तपाईँको यो पत्रेदार ढुङ्गाबाट पनि बनेको छ, थरी थरी ढुङ्गाबाट बनेको छ, एउटै ढुङ्गा छैन यहाँभित्र।
तर तातो पनि हुँदो रहेछ त है भित्र त।
यो तपाईँको पुसोमाको भित्र तातो, चैत वैशाखको चिसो।
हजुर, चिसो। आहा,
र यहाँ अहिले धेरै टाढाका महानुभाव आउने गर्नुहुन्छ र यतिको नेपालभरि नै छैन, यो नेपालकै ठुलो हुनुपर्छ यो गुफा भन्ने भनाइ छ।
भएछ। हजुर
र यहाँ हामीले यो धनुष भन्छन् नि, रामले सीतालाई विवाह गर्दाखेरि तिन थारा भाँचिएको, तिनवटा टुक्रा भएको भनिन्छ नि धार्मिक किताबमा।
हजुर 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 हजुर,
एक ठाउँ, दुई ठाउँ, यी तिनवटा टुक्रा गरेको देख्नुहुन्छ।
ठाउँ तिनवटा टुक्रा भएर रहेछ। हजुर।
र यिनी पुराना धार्मिक किताबहरू पढ्दाखेरि यसको रङ वर्णन कस्तो रहेछ भन्ने कुरा पहेँलो वर्णमा लेखेको छ, तलपट्टि हामीले पहेँलो भाग देख्छौँ धनुषका पिँधमा। धनुषको प्यालो भाग यो गुफाभरि कहीँ देख्नु मिल्दैन, धनुषका पिँधमा मात्र। ल जाउँ, अब अगाडि बढ्दैछौँ। र यहाँ परार तपाईँको यहाँ गुल्मी उद्योग वाणिज्यको मिटिङ पनि बसेको भित्र 90, हजुर 90जनाभन्दा बढी हुँदैन, 90जनाको मिटिङ बसेको ठाउँ छ भित्र, त्यो पनि हामी हेर्नेछौँ।
ए हजुर हजुर, यहाँभित्र है।
र यत्रो पनि यसो न्युरी पर्नुहोस्, ठोकिन सक्छ।
हेर्नुहोस् त दर्शक, एउटा ओडारभित्र हामी यसरी हिँडिरहेका छौँ। जहाँ यस्तो चट्यानै चट्यानले बनेको छ।
तपाईँलाई हेर्दा कस्तो लागिरहेको छ र कुन कुन ठाउँमा बाटो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।
अब हामीले यहाँ भित्र बनाएको नि सिँढी,
भित्रै सिँढी है त, यो चाहिँ मानव निर्मित है।
यो सिँढी बाहिर मानव एकुन्ट ढुङ्गाहरू चाफाहरूलाई सिँढी बनाइयो। पहिला यस्तै भिरालो थियो, चिप्लेर निस्किन झर्न अलिक गाह्रो हुने गर्थ्यो, त्यसकारण यो सिँढी बनाएको।
ए हजुर हजुर,
हिँड्न अहिले सजिलो छ भित्र।
सहजका लागि चाहिँ सिँढी पनि बनिन्छ।
र यो गुफामा दुई तिनवटा पहलहरू छन्, अझ हामीले अनुसन्धान गर्न बाँकी छ।
अझै अनुसन्धान गर्न बाँकी छ नि।
हजुर,
अनुसन्धान गऱ्यो भने त एसियाकै सबभन्दा ठुलो हुने पनि अनुमान गरिएको हल्ला छ नि, होइन?
एसियाकै ठुलो हुन सक्छ। हो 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 हो। र एउटा पल यता देख्नुहुन्छ, यो पल देख्नु नि माथिपट्टि, त्यो पलमा गएर हेर्दाखेरि भित्र फराकिलो देखिन्छ।
यता हजुर हजुर, ओ माथि हजुर, ओ त्यो पलबाट हेर्न सकियो भने
हजुर, त्यो पलभित्र नि अर्को गुफा आउने शङ्का छ, यो विशाल गुफा आउने सम्भावना धेरै छ। अब यो त्यत्तिकै फुटाले जाने भएन, भित्र कस्तो छ पत्ता लगाएर बल्ल जाने कुरो, यो अनुसन्धान अझ गर्नै बाँकी।
हजुर, खोज अनुसन्धान कार्य पनि भइरहेको रहेछ। हजुर
ल यहाँनिर तातो तातो सुरु भयो,
जति भित्र गयो उति तातो हुँदै जाँदो रहेछ कि न्यानो हुँदै जाने रहेछ।
आनन्द आउँछ भित्र आएको।
बाफहरू नि उड्या रहेछ कि हो।
बाफ त बाहिर चिसो छ नि, त्यस कारण पाप ज्यादा हुन्छ। यो पनि एउटा हलै यो,
ल अब यता हल रहेछ है, आमामा एउटा हल।
र
कतिजना जति मान्छे अट्न मिल्ने रे हल?
यो ठुलो हल त माथि छ, यो सानो हो।
ए हजुर,
खास सभा हल माथि अहिले हामी जान्छौँ र माथि उच्चै। र हामीले यहाँ पारिपट्टि नै आकृति मूर्ति देख्न सकिन्छ। तिनी लाइट बरु यसो निभाउनुहोस् त।
तिन लाइट निभाइदिनु होला।
पछि यो गोपिनी परी भन्छन् नि, ती नाचे देखिन्छ, टाउको, हातहरू, फराकहरू, खुट्टाहरू, हात सबै नाचे देखिन्छ।
हजुर हजुर, गोपिनीहरू नाचेको है।
र माथिपट्टि राधा कृष्ण, त्यहाँ दुईवटा आकृति छन्।
माथि राधाकृष्ण।
र उता पारिपट्टि हामीले यो स्वर्ग जाने बाटो,
अब हामी स्वर्ग जाने बाटो फाइनल।
यो धर्मात्मी जान्छन्, पापी जान्छन् र भित्र गएपछि पुण्य हुन्छ भनेर अहिले मान्छे धेरै भित्र जाने गर्नुहुन्छ।
हजुर हजुर,
त्यतापट्टि हामी यता पहिला कैलाशतिर गएर शिवजीको दर्शन गरेर पछि फर्किँदा जाउँला।
ए भनेपछि हामी शिवजीको दर्शन लगत्तै हामी चाहिँ स्वर्ग जानेछौँ।
अब यता लागौँ मैले गरेर बल्ल जाने। हजुर, गणेश भगवान्।
हजुर, गणेश भगवान्। ल छ भने यसो भेटी चढाइदिनु साथी।
अब यिनी यहीँ भित्रकै मूर्ति, हामीले भित्र मूर्ति बाहिर ल्याएका छैनौँ, बाहिर मूर्ति नै भित्र ल्याएका छैनौँ।
भेटी चढाइदिनु।
यो गणेश भगवानै गुफैभित्रकै मूर्ति, गणेशको मूर्ति मानिन्छ। हामीले अब पूजापाठहरू नै पहिला गणेश भगवानको पूजा गरिन्छ नि, त्यही भएर सुरुमै गणेशको मूर्ति।
हजुर, लाइट ठ्याक्कै त्यही ठाउँमा हान्नुहुन्न नि यता।
हुँदैन, म त्यता लाग्यो
ल बाबु जाँदा चढ। यहाँ चाहिँ यसरी चढाउने रहेछ गणेश भगवान्मा होइन।
गणेशको मूर्ति है।
ल अब हान्नु।
अब यो हल्ला हामीले उतातिर स्वर्ग जाने पछि जाने बनायौँ। यो भाग गोकुलपुरी बस्ने ठाउँ। यहाँ पनि फराकिलै छ। यो वैकुण्ठपुरी हो। यहाँ पनि हामीले धेरै आकृतिहरू देख्न सकिन्छ।
पहिले चाहिँ यहाँ बिजुली बोल्थ्यो होइन त, अहिले चाहिँ सक्सेस भएन है भित्र चाहिँ।
बिजुली सक्सेस भएन, दुई तिन फेर प्रयास गरियो, त्यो बत्ती बलेन र यो साधु सन्तलाई दैवी शक्ति नै मान्ने गरिएका छन्।
हजुर हजुर,
र अर्को कुरो फेरि धेरैको विश्वास छ, अहिले विदेशी आउने गर्नुहुन्छ अरे गुफामा लाइट बालेर यसको अस्तित्व हराउँछ, लाइट बाल्नु हुँदैन भन्ने कुरो हुन्छ।
ए हो हो,
र यो पारिपट्टि हामीले नाग, शेषनाग, नागवरीको सर्वश्रेष्ठ नागको आकृति देख्नुहुन्छ, पुरा टाउको फन फुलाएको। यतापट्टि शङ्ख, दाहिने शङ्ख। र हामीले यहाँ माथिपट्टि नि ल यहाँ हेर्नुहोस् त, यो शिवजीको त्रिशूल देख्नुहुन्छ नि, त्रिशूलमाथि नागको आकृति ल, शिवको आकृति नाग।
शिवजीको है।
शिवका तीन नेत्रमध्ये एउटा नेत्र बिचमा देखिन्छ त्यो ल। शिवजीका गहना हतियारहरू आकृतिहरू बनिएका छन्। र यो माथि कैलाश पर्वत जाने बाटो, शिवजीको दर्शन गर्ने। त्यहाँ माथि पनि अर्को बाटो छ, त्यो बाटो झरेर हामी उता दाहिनेतिर झरिन्छ।
हजुर हजुर,
अब हामी शिवजीको दर्शन गर्न जाने कैलाश पर्वततिर।
कैलाश होइन।
हजुर
भक्तजन त भजन गाउँदै जानुहुन्छ होला है।
हजुर। अब यो अचम्मले अड्डियो छ कि यत्रो पर्वत उँधो सपोर्ट छैन, केही छैन। अब यत्र भूकम्पहरू आउँदा नि 72 सालका भूकम्पमा हामी भित्रै थियौँ, माथिहरू यहाँ धुलोसम्म खस्ने केही भएन।
लाइटहरू भएको बिग्रिया रहेछ यहाँनिर चाहिँ।
है साथीहरू, यसो त लाइट देखाउ त, उयो होसु लाग्ने रहेछ र त क्यामेरा लाइट देखाउ त, यस्तो उयो हुने रहेछ।
पुरा ढाक्छ।
पुरै क्यामेराको लेन्सै
पुछ्नुपर्छ क्यामेरा।
पुरै त्यो पानी जस्तै भएर रहेछ न।
कैलाश पर्वतमा आइपुगेका छौँ। यो अगाडि देख्नुहुन्छ नि उतापट्टि, यो तपाईँको सभा हल यानि बैठक हल। यो परार गुल्मी उद्योग वाणिज्यको मिटिङ यहीँ बसेको 90 जनाको।
बैठक 90 जना।
र यसमाथि हामीले बुट्टाहरू देख्न सकिन्छ। बुट्टा हेर्नुहोस् त, ए कसरी बनायो, कलात्मक आकृतिहरू बनाएका छन्, बुट्टै बुट्टा छ यहाँ परेसम्म।
यो ढुङ्गा अङ्कल, यो के हो?
ढुङ्गा सबै ढुङ्गा, पिस पिस कालो ढुङ्गाहरू।
ढुङ्गा चट्यानमा
चट्यानमा चोकिएर बसेको छ है, कसरी बसेको होला यस्तो अचम्म।
र यहाँ माथिपट्टि फेरि यसलाई हामीले चौदुवा भन्छौँ, यहाँ पूजापाठमा राख्छन् नि, यसै मुनि नाच्ने भजन कीर्तन गाउने
चौधुवा।
ए चोदुवा,
चौदुवा भन्छन् यसलाई। र यहाँ पारिपट्टि नै हामीले बिच्छी भयो, गोटे बिच्छी,
ए गोटे
यो बिच्छी, यतापट्टि डाइनोसोर, यिनी पुराना पुराना अब आकृतिहरू यहाँ बनिएका छन्।
डाइनोसर हेर्नु त।
र अब हामी यता सभा हलबाट हामी अब यता कैलाश पर्वततिर शिवजीको दर्शन गर्न जाँदैछौँ।
शिवजीको दर्शन गर्नु।
शिवजीको दर्शन गर्न हामी जाँदैछौँ।
अब अहिले यो धेरै पाराले आउने गर्छ, यसलाई हामीले मुख्य ठाउँ मानेका छौँ। यिनी शिवलिङ्ग देख्नुभयो नि, आफै उत्पत्ति यानि शिव पार्वती, माथि हिमालय त्यो अनि सेता जुत्ता थोपा चाहिँ शिवलिङ्ग खसेको देखिन्छ, बारीमा खसिरहन्छन्। यहाँनिर हात्ती मूर्ति भयो, खोपो छ दियो बाल्न। उतापट्टि ब्रह्मा विष्णु महेश्वर कुनै तिनवटा शिवलिङ्गहरू छन्। अब यहाँ धेरैको विश्वास छ, वर मागेर पुरा गर्ने सबै त्रिशूल घण्टहरू यहाँ पछि आएर चढाएका हुन्। र यो पुरै टल्किन्छ। अहिले चिसाका कारणले चमक कम आएर हो, नत्र झलझल झल्किन्छ।
यहाँ चाहिँ के को आस्था राख्ने र के वर मागे?
यो अब वर मागेपछि पुरा हुन्छ भने धेरैको विश्वास छ अहिले।
ए यहाँ वर मागे पुरा भएपछि त्रिशुल र घन्टा चाहिँ ल्याएर चढाउनु पऱ्यो होइन?
पुरा भएपछि त्रिशूल घण्ट र एउटा बोक्रासित नरिवल हुन्छ नि, त्यो चढाउने, यहाँ बलि हुँदैन शिवजीको हुनाले त्यो र घण्ट चढाउने छ, त्यस्तो विश्वास छ।
हजुर, बलि हुनु नरिवल त्रिशुल र घन्टा चढाउने। ल रक्षा गर्नु।
र तपाईँहरूले पनि आएको बेला दर्शन गर्न सकिन्छ।
हामीले पनि ल वर माग्यौँ, पुगे चाहिँ हामी फेरि आउनेछौँ होइन।
दर्शन गरेर आउनु।
ल ल
ल
ल हामी दर्शन गरियो। ल दर्शन गर।
ल हेर्नु,
जुत्ता त
जय महादेव।
यो पुरै हिमाल सेतो थियो सुरुमा,
यहाँ
हजुर।
अति सेता थोपाहरू यहाँ खसिरहेको देखिन्छ। मुनि माथि शिवलिङ्ग आफै उत्पत्ति।
हजुर।
र यो माथि अग्लो भाग देख्न सक्छौँ हामीले।
ओहो।
अब माथि माथि कता कता यतिखेर चमेराहरू हुन्छन्, अलि पछि फाउन पछि त यहाँ धेरै हुन्छ चमेरा, यतिखेर कतै जान्छ।
यस्तो कहाँ हो कहाँ छ माथि है, कहाँ हो कहाँ देख्नै सकिन्न यार।
अग्लो छ माथि
यस्तो यो ओढारभित्र यस्तो अचम्मको यार।
सानो पहल छ। यो सुरुमा यो गुफा भेटिँदाखेरि यहाँ दुम्सीका काँडाहरू फेला पर्ने गर्थे,
ओहो।
ए
गर्दाखेरि उता जमिन खोलेर यता दुम्सी पनि आउने गर्ने रहेछ। यो भित्र पसेर अनुसन्धान गर्ने, बाहिर जाने बाटो नि हुनसक्यो, भित्र अर्को गुफा नि हुनसक्यो।
यसभित्र है।
हजुर, अनुसन्धान गर्ने धेरै बाँकी छ यहाँ।
अनुसन्धान बाँकी छ।
खोज अनुसन्धान ल
र यसलाई हामीले पारदर्शी भन्छ नि, प्रकाश छिर्ने, त्यो लाइट सबै निभाउनुहोस् त,
ए
सबै निभाइदिनु होला है।
त्यस्तो खाले छ कि
ए
पारदर्शीकै
पारदर्शक प्रकाश हेर्ने।
कस्तो अचम्मको।
यसमा हामीले जति टाढो लगायो उति झक्क उज्यालो बोलेर देखिन्छ। यो भागमा पुरैमा छ,
ए
पुरैमा रहेछ।
यहाँ छ, यो भागमा पनि छ, पुरैमा छ यसमा।
पहिला पहिला त्यहाँ अझै ठुलो थियो क्या होइन र?
त्यो फुटालिसक्यो, त्यो फुटालेको बारेमा त्यहाँ थियो कि यो फुटालेर हो कि यति
अनि यता गाईका थुन सुन्ने थिए कता हो?
फोटो त लैजानु
अग्लो थियो।
खोइ लगेको के हो?
यो पहिले अब कसले फुटाले केही थाहा छ भने यसो लगाउँदा पुरा झक्क बोल्थ्यो कि।
कसले फुटाल्यो अब?
ए पुरै यहीँसम्म बोल्थ्यो होला अझै।
पहिले गेटहरू थिएन कि, त्यस बेला अलिकति बदमासी भयो कि त्यो मानिसहरू पस्ने, त्यहाँ गाईका थुनहरू पनि भाँचिएको छ।
कस्तो त्यहाँ पनि रहेछ, के हो त्यो फेरि? यो डुङ्गा जस्तो।
त्यो
हामी स्वर्ग जान्छौँ होइन,
होइन, लास्ट पोइन्ट हो।
कहाँ स्वर्ग जाने हो?
लास्ट पोइन्ट हो
गुफाको लास्ट पोइन्ट।
पोइन्टमा
हातै दुखिसक्यो क्यामेरा।
कपिला हरन कपिला हरन।
हजुर म छु सर।
तिमी धुर्कोट गुफा त हरन त तमघास कसरी नहोला?
को
लौ
अब यहाँ माथिपट्टि हामीले यसलाई मुकुट श्रीपेज भन्छन् नि, ल यहाँ कसैले हातहरू नलगाउँदा अझै पनि चमक्दा चाहिँ टल्किन्छ श्रीपेच।
मुकुट। ओहो, राजाको मुकुट, राजाको श्रीपेश धुर्कोट गुफामा भेटियो।
हो त नि, राजाको शिरपेच है धुर्कोट गुफामा। र हेर्नुहोस् त दर्शक महानुभावहरू।
धुर्कोटको प्राचीन विचित्र गुफामा भन्नु लाग्यो।
हो त नि। ल
यहाँ तपाईँको गाईको थुनहरू भनेको थिएँ, यिनी भाँचिसके त्यो दुइटा कुण्ड देख्नुहुन्छ बाल्टी, त्यसमाथि भाँचिएको ठाउँ छ।
ए सेसनको
कामधेनु गाई भन्छन्। यता कुना खुट्टाहरू गाईका
ओ यो हुस्सु लाएर है लेन्समा त असर त हुन्न होला नि।
हुस्सु लाग्छ कि सिसामा त पुरै हुँदैन कि पुस्न पर्छ। तिनी कुण्ड माथि थुनहरू भाँचिसके, यता कुना खुट्टा देख्न सकिन्छ।
गोही क्रोकोडाइल।
ओहो, हेर्नु त
क्रोकोडाइल, ओहो।
क्रोकोडाइल हो।
अचम्मको कुरा यार, यो गुफाभित्र यस्तो अचम्मको गोही भेटेको छ दर्शक महानुभावहरू, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। हामी यति बेला गुल्मी बिचित्र गुफामा आउँदै गर्दा यो दृश्य देख्यौँ। यो दृश्य देखेपछि सबैले कमेन्टमा ओम लेख्नु होला है त।
लीलै छ।
यो त त्यो हुन्छ नि, हामीले सर्टहरू हेर्दाखेरि माँ बापको प्यार करते हो त लाइक करके सेयर करना हो, त्यस्तो त
यो अन्तिम भाग हो। यता अब सानो पाल छ, परसम्म त जान सकिन्छ, भित्र नि यस्तै हुँदै गएको छ।
अन्तिम भाग। कपाल जान्छ र?
अहिले हामी यता नजाऊँ अहिले।
भयो नजाउँ।
यिनी त फेरि जान्छन् कि म त सर्पै हेर्छु।
यहाँसम्म 185 मिटर मानियो छ
185 यहाँको टोटल।
185।
लास्ट।
लास्ट चाहिँ गुफाको अन्तिम पोइन्ट।
अन्तिम
ल भयो, यति बेला भुवन भाइ स्वर्ग जाने बाटोमा जाने तयारी गर्दैछन्। उनी चाहिँ निकै मोटा पनि छन् अनि प्वाल सानो छ। अब
तर मैले पाप गरेँ छैन, म चाहिँ अब यहाँ छिर्छु है।
ल अब स्वर्ग जाने क्रम धमाधम चलिराखेको छ। अब हेरौँ भाइ जानुहुन्छ कि नै,
कसरी छिर्ने?
छड्के
कतिको पाप धर्म के गर्नुभएको छ, अब यहाँ छुट्टिनेछ है त।
ल ल
ओहो सानो पल छ, ल छिर्नुभयो, ल जानुभयो।
ल छिर्नुभयो फाइनल्ली
उहाँ यति सानो पलबाट गएपछि भित्र छुट्टै खालको स्वर्ग छ है, छुट्टै खालको आनन्द छ। छिरिसक्नुभयो, अब आउनुहुन्छ र उहाँको कस्तो प्रतिक्रिया हुन्छ, कस्तो रियाक्सन आउनुहुन्छ अब हेर्नेछौँ है। हेर्नु भने बाँकी छ। ल घुम्दै हुनुहुन्छ होला यति बेला स्वर्गमा होइन।
स्वर्गमा
गोपनीय छ
ल आउँदै हुनुहुन्छ उहाँ स्वर्गदेखि।
आउनुभयो।
उहाँ छिर्नुहुन्छ कि छिर्नुहुन्न त?
ओहो सजिलै छिर्नुभयो। ओ ल एकछिन त्यतिकै बस्नुहोस् तपाईँ।
त्यही तपाईँ एकछिन बस्नुहोस्, लाइट यसो अफ गर्नु।
त्यो त लाइट निभाइदिनु होला।
ल हजुर, एकदम
तपाईँ स्वर्ग गएर आउनुभयो होइन, कस्तो अनुभव भयो तपाईँले?
मलाई त भित्र जाँदा त बहुत मजा आयो होइन, आनन्द आयो।
हजुर।
यतापट्टि त्यो हल्ला भन्दैन, सुनसान के आनन्द छ होइन।
कोही मान्छे केही दृश्यहरू केही देख्नु भएन स्वर्गमा गएपछि?
मान्छे म लाइट बालेर हेर्न चाहिँ हेरेँ, त्यहाँ यस्तो भेटी सेटी रहेछन्। अनि
उठाएर त ल्याउनु भएन?
उनीहरू त ल्याइन होइन। अनि पछि म चाहिँ अलिक परैसम्म गएँ क्या, तपाईँ त उतिखेर आउनु थियो, म चाहिँ अलिक टुप्पैमासम्म गएँ होइन।
हजुर, परैसम्म जानुभयो, केही देख्नु भएन त्यहाँ आकृतिहरू केही थियो कि?
नै त्यस्तो त हेर्न लागेन, स्वर्ग जाने भएपछि खुसी हुँदै गएँ उफ्रेर।
तपाईँले आफूले आफूले भाग्यमानी कतिको ठान्नुहुन्छ, जिउँदै स्वर्ग जान पाइयो होइन? मान्छे भन्छ नि, सुनिन्छ मरेपछि मात्रै स्वर्ग गइन्छ भन्ने कुरो छ होइन?
एकदम एकदम खुसी म त जिउँदै। आज चाहिँ म जिउँदै स्वर्ग गएर आएको छु होइन। बहुत बहुत मजा आयो, भाग मारे जस्तो भयो मलाई। ल धन्यवाद।
कुन जिल्लामा रहेछ यो पनि बताइदिनुहोस् न अरू दर्शकहरूले हेर्न।
यो चाहिँ हाम्रो गुल्मी जिल्ला धुर्कोट रजस्थलमा रहेको बिचित्र गुफा, सबैले नाम त सुन्नाकै होला होइन।
होइन कि गुल्मी जिल्ला धुर्कोट गाउँपालिका वार्ड नम्बर 5 बस्तु।
वार्ड नम्बर 5 बस्तु।
यो चाहिँ हाम्रो गुल्मी जिल्ला धुर्कोट रजस्थल धुर्कोट गाउँपालिका अनि 5 बस्तुमा रहेको छ। अनि यहाँ चाहिँ अब
जस मजाले आउनुभयो। ल आउनुहोस्, हस् त, धन्यवाद, हस् मजा आयो।
एकदम मजा आयो, मजा मजा।
भन न,
भन्दै मैले
एकदमै आनन्द छुट्टै महसुस गरेँ भनिदेऊ क्या।
महसुस भयो भने नि छुट्टै
अर्कै फिल भयो,
ल ओके ओके ओके।
संसारमा गए जस्तो लाग्यो भन न।
दर्शक महानुभावहरू, यति बेला म स्वर्ग जाने बाटोमा गएर आएको छु। भित्र चाहिँ निकै आनन्द शान्त पुरा स्वर्ग जस्तो अनुभव हुने रहेछ।
स्वर्गै गए जस्तो अनुभव हो।
एकदम मलाई आनन्द फिल भयो। साँच्चीकै मैले पाप चाहिँ गरेको रहेछ है। यहाँ चाहिँ मजाले गएर आएँ, शान्त भयो। तपाईँहरूले भिडियो हेर्ने, यदि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक यो ठाउँमा चाहिँ अवश्य आउनुहोला है। ल धन्यवाद।
ओमले
हेर्नुहोस् त, ऊ त्यहाँ पर एउटा सानो प्वाल जस्तो देख्ने दृश्य जिउँदै स्वर्ग जाने बाटो हो। दर्शक महानुभावहरू, यहाँ गुल्मीको धुर्कोट गाउँपालिका बस्तुमा रहेको यो ठाउँ निकै रहस्यमय ठाउँ छ। यहाँभित्र गएपछि आनन्द, मन शान्त हुने एउटा म आफै पनि फिल गरेँ। र यो ठाउँ नेपालकै एकदम खतरनाक ठाउँ पनि रहेछ। तपाईँहरू यो ठाउँमा आउन पाउनुभयो भने आउनुहुन्छ कि नै कमेन्ट गरिदिनु होला र सबैले कमेन्टमा ओम शान्ति लेख्नु होला है।
रहस्यमय रहेछ।
ल अब चाहिँ म टक्क गुफाबाट भित्र बाहिर निस्किँदैछु होइन। हाम्रो गुफा चाहिँ पुरै हेरेर भ्याइसक्यौँ।
हामीले उ गरे हम पुग्यो भने त्रिशुल लिएर आउने हो, मैले त्रिशुल
अनि यहाँ चाहिँ टिका लाउनु पर्ने रहेछ।
सबैको पुरा भएको छ, तिमीहरू पनि भइहाल्छ।
मेरो हुन पऱ्यो कि एक वर्षभित्र।
टक्क हामी चाहिँ यहाँ अब बाहिर निस्क्यौँ होइन। म तपाईँलाई अलि अगाडि देखाउँछु। भित्र चाहिँ म बोल्नै पाएन किनभने दुईवटा मिडियाहरू यहीँ हुनुहुन्थ्यो होइन। टक्क म बोल्न पाएन। अब बाहिर निस्केर टक्क बोल्यौँ होइन। हामी चाहिँ अब निस्किन लाग्यौँ।
कटुस भन्छ झाँक्री पनि
सो बाहिर आउँदा चाहिँ हल्का चिसो चिसो अनुभव भयो। यहाँनिर मन्दिर पनि रहेछ होइन। टक्क यहाँ आउँदै सिँढी पनि छन्। पहिला पहिला त हामी यहाँबाट आएकौँ, उतिर हो, अहिले होइन, बहुत टाइम पहिला म यहाँ चाहिँ दुई फेर तिन फेर पटक आइसकेँ होइन।
हामीले फाइनल लान्छु है, फाइनल लानु पऱ्यो नि।
अब चाहिँ हामी टक्क यहाँबाट निस्क्यौँ। बाहिर देख्नु, बाहिरबाट हल्का यत्तिको पल देखे पनि होइन, भित्र चाहिँ बहुत ठुलो छ क्या भित्र एरिया चाहिँ। बाहिरबाट चाहिँ सानो यत्तिको पल मात्र यो के होला र भन्ने हुन्छ, तर भित्र गइसकेपछि त्यहाँ ठुलो एरिया छ। केशव दाइ कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो होइन यो बिचित्र गुफा।
यो तपाईँ आउन चाहनुहुन्छ भने गुल्मी जिल्लाको होइन धुर्कोट गाउँपालिका 5 वार्ड नम्बर 5 बस्तुमा अवस्थित छ यो बिचित्र गुफा। तपाईँले चाहिँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। हामीले यो कन्ट्याक्ट नम्बर पनि हामी यही भ्लगमा छोडिदिनेछौँ। एकदमै रमणीय छ, एकदमै आनन्द छ, एकदमै सुन्दर छ, शान्त भएको ठाउँ गुल्मी। यसै पनि गुल्मी स्वर्गको एक टुक्रा मानिन्छ कि गुल्मी जिल्लालाई, त्यसमा पनि यो बिचित्र गुफामा त साँच्चीकै स्वर्ग पनि जान मिल्ने है त। सबैजनाले भ्लगलाई लाइक कमेन्ट सेयर गर्ने, किन लाइक गर्ने, किन कमेन्ट गर्ने, किन सब्सक्राइब गर्ने त होइन? यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू भाइले बनाइरहेका छन्, भाइले हालिरहेका छन्, यस्तो राम्रो ठाउँलाई चिनाइरहेका छन्, लुकेका प्रतिभालाई उजागर गरेका छन्। यस कारणले यो च्यानलको महत्त्व छ, त्यसैले सब्सक्राइब गरेर जोडिदिनु होला है त। र यतिन्जेल हामीलाई यो गुफाको बारेमा धेरै जानकारी दिने अङ्कल चाहिँ हाम्रो सामु छोटो कुराकानी गर्नका लागि लिएको छु। हजुरलाई स्वागत छ।
नमस्कार, मेरो भानुभक्त भण्डारी।
हजुरको शुभ नाम पनि बताइदिनुहोस्। हजुर, तपाईँ यहीँको स्थानीय पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अब यहाँको बारेमा त हामीले धेरै बताइसक्नुभयो, दर्शकहरूले भिडियोमा पनि हेर्नुभयो होइन?
हजुर।
अब पर्यटक चाहिँ दिनमा चाहिँ कति जति पर्यटक आउनुहुन्छ यहाँ आन्तरिक बाह्य गरेर?
यो टुङ्गो हुँदैन तपाईँको, कहिले कहिले 400-500 नि हुनुहुन्छ, कहिले 4-5वटा स्कुल भरमौरी आउने गर्नुहुन्छ।
एभरेजमा यति छ भने? हजुर हजुर हजुर।
हिजो 2-3टा स्कुलहरू आउनुभएको थियो। अब मानिसहरू पनि तपाईँको गौँडाकोटसम्मबाट आएका थिए र आज अलिक चिसो भएर न आज खासै मानिसहरू आउनु भएन, नत्र यहाँ मान्छे पहिलेभन्दा बढ्दो छ।
बढ्दो छ चाहिँ होइन?
यहाँ
यसको ठ्याक्कै यो हामीले धेरै घुम्यो, यसको क्षेत्रफल, यसको लम्बाइ यो चाहिँ कति छ, यसको चाहिँ नाप एकिङ गरिएको छ?
यो यसो सुरुदेखि अन्तिमसम्म हामीले 185 मिटर लम्बाइ र त्यो दुई ठाउँमा हामीले अग्लो भाग देख्यौँ नि, तिनी अग्लो भागमा 80 फुटभन्दा माथि मान्ने छ र त्यो चौडाइको हिसाबले हामीले केही नाप गरेका छैनौँ।
हजुर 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 हजुर।
कोही जग्गा फराकिलो छ, कोही जग्गा एकदम चौडाइ कम छ, त्यति नै गरेको छ।
यो अलि रहस्यमय छ, यसको अझै पनि खोज अनुसन्धान भइरहेको छ भन्ने कुरो हल्लामा आएको छ, के छ?
यो तपाईँको यिनी सानसाना पहल गुफाभित्र दुई तिनवटा पहलहरू छन्, हामीले अहिले देख्यौँ भित्र।
हजुर हजुर
तिनी पहल नि अनुसन्धान गरेर भित्र पस्ने, भित्र पनि अरू गुफा आउने शङ्का धेरै छ। यहाँ हामीले सुरुको पहल देख्यौँ नि, त्यो पहल तपाईँको यतापट्टि पर्छ।
छ होइन?
यो तल कान्छिया खोपी, जेठिया खोपी सानसाना खोपीहरू छन्।
ए हजुर हजुर।
त्यो गुफा भेटिनुभन्दा पहिला मान्छे उहाँ गएर हेर्ने गर्थे। अब यो भेटिएपछि उहाँ जानै छोडियो। उहाँ पनि तपाईँको 1000-1500 बस्ने त्यस्तो ठाउँहरू हलहरू बनाएका छन्, त्यहाँ पनि रहस्यमय छ। त्यहाँदेखि यो भित्रबाट त्यहाँ जान सक्ने बाटो धेरै सम्भावना छ।
हस् त, धन्यवाद हजुर।
ल नमस्कार।
र दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यो गुल्मी जिल्ला धुर्कोट गाउँपालिकामा रहेको यो गुफालाई सेयर गरेर देशभर पुर्याइदिनु होला होइन। यो एउटा गुफामा अझै पनि धेरैलाई थाहा छैन कि यो गुफा यस्तो विचित्रको छ भन्ने कुरा। अब यो भिडियोमा सेयर गरेर तपाईँले देशभर पुर्याइदिनु होला। तपाईँको एक लाइक, एक कमेन्ट, एक सेयरले गर्दा हामीलाई हौसला मिल्न सक्छ, हाम्रो कामलाई हौसला मिल्न।
सो हामी चाहिँ अब गुफा हेरेर भइसकेका छौँ, अब घर जानुपर्छ। आज चाहिँ हल्का घामै लागेन क्या, पुरै कुहिरो मात्रै छ होइन, चिसो पनि छ। भिडियो मन परे लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला होइन। ल आजलाई चाहिँ यति नै है।